आदरणीय दर्शकवृन्द, अमेरिका नेपाल सोसाइटीले सदाझैँ यो वर्ष पनि आफ्नो दशैं तिहार मेला विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाएको थियो। त अब प्रस्तुत छ एक रिपोर्ट।
यही अक्टोबर 31 तारिक आइतबार सदाझैँ यस वर्ष पनि अमेरिका नेपाल सोसाइटीले दशैं तिहार मेला नेपाल एजुकेसनल एन्ड कल्चरल सेन्टरको नयाँ प्राङ्गण बेल्सभिल मेरील्यान्डमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको थियो। विभिन्न क्रियाकलापहरू समावेश गरिएको उक्त मेलामा औपचारिक कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा। एएनएसका निवर्तमान सचिव टीका कुमार पुनद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रममा त्यहाँ उपस्थित सबैलाई एएनएसका निवर्तमान उपाध्यक्ष कविन्द्र सिटौलाले स्वागत गर्नुभएको थियो। सो मेलामा डिसी, भर्जिनिया तथा मेरील्यान्ड वरपर बसोबास गर्ने उल्लेख्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथिको आसनबाट महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले उक्त कार्यक्रममा सरिक हुन पाएकोमा एएनएसलाई धन्यवाद दिँदै नेपाल सरकार तथा राजदूतावासको तर्फबाट दशैं तिहारको शुभकामना दिनुभएको थियो।
नेपाल सरकार, एम्बेसी परिवार र मेरो आफ्नो तर्फबाट यहाँहरू सबैलाई दशैं र तिहारको उपलक्ष्यमा सुख, समृद्धि, सुस्वास्थ्य र सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यसैगरी उक्त कार्यक्रममा अन्य विभिन्न व्यक्तिहरूले समेत शुभकामना व्यक्त गर्नुभएको थियो, जसमा एएनएका पूर्व अध्यक्ष कृष्ण निरौला, एएनएका अध्यक्ष सिमन ढुङ्गाना, राजदूतावासका प्रथम सचिव आनन्दराज शर्मा, नेपाल मदर.कमका रामप्रसाद खनाल, कलाकार सरोज खनाल, सगरमाथा टिभी तथा एनडीटिभीका रामचन्द्र खरेल लगायतका व्यक्तिहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। सो कार्यक्रममा नेपाली समुदायलाई सेवा पुर्याए बापत विभिन्न सञ्चार माध्यमहरूलाई सम्मान गरिएको थियो, जसमा सगरमाथा टेलिभिजन, नेपाल होराइजन्स.कम, विश्व परिक्रमा खबर पत्रिका, नेपाल मदर.कम लगायतका सञ्चार माध्यमहरू समावेश थिए। त्यसैगरी समुदायमा महत्त्वपूर्ण सेवा पुर्याउने अन्य व्यक्तिहरू एएनएसका पूर्व अध्यक्ष प्रेम सङ्ग्रौला, एएनएसका पूर्व अध्यक्ष विष्णु थापा, घर ए कबाबका लोकनाथ तिवारी, कलाकार अनुपमा प्रसाई लगायतका व्यक्तिहरू हुनुहुन्थ्यो। उक्त औपचारिक कार्यक्रमको अन्त्यमा एएनएसका निवर्तमान अध्यक्ष खेम भट्टचनले एएनएसको गतिविधि तथा आयव्यय प्रस्तुत गर्नुका साथै त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो। औपचारिक कार्यक्रमको लगत्तै अनुपमा प्रसाईको संयोजकत्वमा सांस्कृतिक कार्यक्रम भएको थियो, जसको सञ्चालन टीका कुमार पुनले गर्नुभएको थियो।
सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा।
सुन है सुन नेपाली, किन नेपाली चिन्दैन नि लै नेपाली चिन्दैन।
स्वयम्भूको पाखा, स्वयम्भूको पाखा, झिम्क्याउ सबले आँखा। 1, 2, 3, 4, 5, 6, 7, 8।
यस वर्षको एएनएसको दशैं तिहार मेला अन्य कार्यक्रमहरूमा भन्दा एएनएसको निर्वाचनमा केन्द्रित रहेको थियो, जसमा बिहान 11 बजेदेखि नै भोट हाल्नेहरूको सहभागिता रहेको थियो। अध्यक्ष पदका लागि प्रकाश नेपाल तथा नगेन्द्र पौडेलको प्रतिस्पर्धा रहेको उक्त निर्वाचन कुनै नन प्रफिट अर्गनाइजेसनको जस्तो नभई राजनीतिक चुनाव जस्तो देखिन्थ्यो। उक्त निर्वाचनमा लगभग 600 मतदाताहरूले भाग लिएका थिए। राम मालाकारको संयोजकत्वमा सम्पन्न उक्त निर्वाचनमा 2010 देखि 2012 सम्मका लागि नगेन्द्र पौडेलको अध्यक्षतामा नयाँ कार्यकारी समितिको चयन भएको छ, जसमा अध्यक्ष पदमा नगेन्द्र पौडेल, उपाध्यक्ष द्वय ठाकुर पुडासैनी तथा सागर कणेल, महासचिवमा विजय थापा, सचिवमा मुक्ति दवाडी, कोषाध्यक्षमा मकर रायमाझी र प्रवक्तामा जीवन तिवारी रहनुभएको छ।
सगरमाथा टेलिभिजन परिवार अमेरिका नेपाल सोसाइटीको यो नयाँ कार्य समितिमा हार्दिक बधाई दिँदै पूर्ण सफलताको कामना समेत गर्दछ। आदरणीय दर्शकवृन्द, सोही साँझ Baltimore Association of Nepalese in Americas बानाले यो वर्षको दशैं एक भव्य कार्यक्रमको आयोजना गरी मनाएको थियो। त अब प्रस्तुत छन् उक्त कार्यक्रमका केही झलकहरू।
यही अक्टोबर 31 तारिक Baltimore Association of Nepalese in America बानाले सदाझैँ यस वर्ष पनि बाल्टिमोर मेरील्यान्डमा दशैं तिहार शुभकामना साँझको आयोजना गरेको थियो। बानाका अध्यक्ष रविना थापाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथि अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा हुनुहुन्थ्यो। सो कार्यक्रममा बानाका पूर्व पदाधिकारीहरू समेतलाई मञ्चासीन गराइएको थियो। कार्यक्रममा त्यहाँ उपस्थित सबैलाई बानाका उपाध्यक्ष राम भण्डारीले स्वागत गर्नुभएको थियो। दुई चरणमा विभाजित उक्त कार्यक्रममा पहिलो चरणको कार्यक्रमको सञ्चालन गौतम दाहालले गर्नुभएको थियो भने बानाका अध्यक्ष रविना थापा, महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू समेतले संयुक्त रूपमा दीप प्रज्वलन गरी उक्त कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रमको सुरुमा बाना भाषा विद्यालयका बालबालिकाहरूद्वारा राष्ट्रिय गीत गाएर गरिएको थियो। सो अवसरमा बाना नेपाली भाषा विद्यालयका संयोजक डाक्टर श्यामध्वज कार्कीले भाषा विद्यालयको जानकारी दिनुभएको थियो भने बानाका कार्यकारी सदस्य विनोद उप्रेतीले भाषा विद्यालयको आर्थिक विवरण प्रस्तुत गर्दै त्यहाँ उपस्थित सबैलाई आर्थिक सहयोगका लागि अनुरोध समेत गर्नुभएको थियो। उक्त अवसरमा प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले बानाले गरेको कार्यको सराहना गर्दै शुभकामना व्यक्त गर्नुभएको थियो।
नेपाल सरकार, एम्बेसी परिवार र मेरो आफ्नो तर्फबाट दशैं र तिहार सुखमय होस्, यहाँहरूको सुख, समृद्धि, सुस्वास्थ्य र सफलताको कामना गर्न चाहन्छु।
त्यसैगरी बानालाई सहयोग पुर्याउने मिडियाहरू, स्वयंसेवकहरू लगायत विभिन्न व्यक्तिहरूलाई महामहिम राजदूतले बानाको तर्फबाट कदर पत्र दिई सम्मान गर्नुभएको थियो।
औपचारिक कार्यक्रमको अन्त्यमा सभाका सभापति तथा बानाका अध्यक्ष रविना थापाले त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिँदै औपचारिक कार्यक्रमको समापन गर्नुभएको थियो। दोस्रो चरणमा समावेश थियो विविध सांस्कृतिक कार्यक्रम, जसको सञ्चालन गर्नुभएको थियो नायक रमेश उप्रेती, टीका कुमार पुन तथा अनु वन्तले। सो कार्यक्रममा देउसी भैलो खेल्नुका साथै गीत तथा नृत्य समेत प्रस्तुत गरिएको थियो।
दर्शकवृन्द, त्यसै गरी Patriot Center, George Mason University, Fairfax, भर्जिनियामा शुभ दीपावलीको शुभ अवसरमा साउथ एसियन समुदायले एक दिवाली मेलाको आयोजना गरेको थियो। त अब प्रस्तुत छन् उक्त मेलाका केही झलकहरू।
दीपावलीको शुभ उपलक्ष्यमा युनाइटेड हिन्दू जैन टेम्पलको आयोजनामा जर्ज मेसन युनिभर्सिटीको पेट्रियट सेन्टरमा एक दिवाली मेला सम्पन्न भएको थियो। बिहान 11 बजेदेखि सुरु भएको उक्त मेलामा राति 10 बजेसम्म पनि उत्तिकै भिड देखिन्थ्यो। विभिन्न सङ्घ संस्थाहरू, मन्दिरहरू तथा व्यापारिक बुथहरूले भरिएको उक्त मेलामा प्रवेशद्वारदेखि सांस्कृतिक कार्यक्रमको मञ्चसम्म मनोरञ्जनपूर्ण देखिन्थ्यो। सो मेलामा विभिन्न मन्दिरहरूद्वारा नाटकीय नृत्यहरू समेत प्रस्तुत गरिएका थिए।
Peacock strutted out from behind banyan. He was the very first peacock of creation.
उक्त अवसरमा आयोजकका तर्फबाट श्री वेङ्कटेश्वर लोटस टेम्पलका बसन्ती अगरमले मेलाको बारेमा जानकारी समेत दिनुभएको थियो।
About 14 temples in local Washington metropolitan area have come together to celebrate this unique event, that's Diwali Mela. Almost 200 different children from different temples have been participating in the Diwali Mela cultural program. In addition to that, we have students coming from various different Washington area colleges and universities to be part of this Mela.
आदरणीय दर्शकवृन्द, हामीसँग राजदूतावासको पाहुना सत्कार कार्यक्रम, नेवा अर्गनाइजेसन अफ अमेरिका एनओएको महापूजा, राजदूतावासको पर्यटन मन्त्रीसँगको कार्यक्रम, नेता केपी शर्मा ओलीसँगको अन्तर्वार्ता लगायतका कार्यक्रमहरू थाती छन्, जुन हामी आगामी कार्यक्रमहरूमा प्रसारण गर्दै जानेछौँ।